विशेष अभियन्ताहरूलाई चाहिँ जसले चाहिँ यो अभियानलाई चाहिँ सक्सेसफुल बनाउनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
निकाल्न आएको वास्तविक भन्ने हो भने अब योभन्दा पहिला भनौँ न उता गौशाला पनि गइयो, यहाँ पनि म दुईचोटि आइसकेको छु होइन। अब एउटा देशको राष्ट्रको छोरालाई अन्याय बन्यो, त्यो भएर हामी सबै तपाईँ हामी उही राष्ट्रकै छोरा निकाल्न आयो नि त। त्यो भएर आज हामी चाहिँ मैले भेटेको छु, गौशालामा भेटेँ।
भेट्नुभयो कि भेट्नु भएन सन्दीपलाई योभन्दा अगाडि?
उसको नाममा त मैले एउटा स्मारिका बनाएको छु, उसको फोटै राखेर बनाएको छु नि मैले, अहिले हजुरलाई देखाउँला होइन।
हो र?
तपाईँहरूको त अन्तर्बोध हुन्छ भन्छन् माताहरूको, तपाईँले चाहिँ के देख्नु भएको छ सन्दीपको विषयमा?
सन्दीपको विषयमा मैले देखाएको हो, त्यो पनि मैले 3 वर्ष अहिले गृहमन्त्री रवि लामिछानेको विषयमा जब चितवनमा हुँदाखेरि मैले 3 वर्ष उहाँको फोटो पूजा गरेको छु उहाँको मेरो मन्दिरमा, र उहाँलाई राम्रो होस् भनेर अस्ति उहाँलाई म बधाई दिन जाँदाखेरि मैले उहाँलाई बधाईको पनि मलाई आँखाबाट आँसु झऱ्यो चितवनको सुत्रप्याको घटना सुनेर। म त्यस्तो व्यक्ति हो किन सन्दीप रविलाई भेटिसकेँ, रविलाई मैले त कतिचोटि भेटिसकेँ।
भेट्नुभयो रविलाई? भेट्नुभयो
रवि हाम्रो गृहमन्त्री भएपछि भेटेँ, तर म मन्त्री भन्दिनँ, म छोरा बाबु नै भने हो।
अहिले गृहमन्त्री भएपछि?
उहाँ गएर पनि गृह मन्त्रालयमा गएर पनि अहिले सन्दीपको विषयले म त्यहाँ छ हजुरले देख्नुहुन्छ फोटो पूजा गरेको छु।
सन्दीपको विषयमा फोटो पुज्नुभयो कि नै?
दोस्त तपाईँहरूको पनि लाइक गर्छु।
कसको फोटो पूजा गर्नुभएको छ?
मेरो 3 करोड मेरो आफ्नो नातादार कृपावाद होइन, मेरो 3 करोड नेपाली, मेरो सबैको गर्छु।
अरू कसको फोटो पुज्नु भएको छ?
सन्दीपको गरेँ, त्यो कपनु केसमा भाग्य न्यौपाने र शिशिरको मैले गरेँ। अब हजुर पल्साको मैले मनले सम्झेको छु।
पल्साको गर्नुभयो कि नै? पल्साको
पल्सालाई मलाई एकचोटि त्यहाँ जा भन्नुहुन्छ उहाँले, म पनि कहिले कता कहिले कता बिजी भए हुनाले होइन गरेको छु, पल्सालाई पनि सम्झिरहेको छु।
हस्,
हजुर एकदम धन्यवाद है, हजुरले पनि त्यसको लागि आउनुभएको छ।
सन्दीपको दाई र आफन्तहरू चाहिँ यहाँ जाँदै हुनुहुन्छ सन्दीपलाई लिनको लागि। अब केही बेरमा सन्दीप बाहिर निस्किनेछन्, हामी तपाईँलाई देखाउनेछौँ।
कति टाइम लाग्यो त अनि?
यसमा चाहिँ हामी सन्तुष्ट छैनौँ। आइएनजीओहरूबाट घटना परिचालित गर्न नदेऊ। गम्भीर गल्ती गरेको अदालतले यसमा चाहिँ हामी सन्तुष्ट छैनौँ। कि त पूर्ण रूपले सफाइ कि त जेल चलान गरिनु पर्थ्यो बलात्कारको केसमा। यसले भोलिका अपराधीहरू संरक्षण गर्ने नयाँ नजिर बस्छ, यस्तो हुन दिनु हुँदैन।
माइती नेपालले जुन किसिमले फसाउन खोज्यो भनेर आवाज उठाउनु भयो र तपाईँले माइती नेपालको सञ्चालक नै नेपाली होइनन् भनेर विभिन्न प्रमाणहरू पनि पेस गर्नुभयो, अब उनको कारवाहीको लागि पनि के पहल गर्नुभएको छ?
होइन, हामीले नागरिकताको छानबिन गरेका छौँ नि। अब माइती नेपाललाई चाहिँ खारेज गर्नुपर्छ भनेर पनि गृह मन्त्रालयमा निवेदन हालिसकेका छौँ। त्यसैमा फलोअपमा जान्छौँ। माइती नेपाल राख्नु हुँदैन। कुनै पनि घटनाहरूलाई आइएनजीओहरूले प्रभावित पारेर, प्रहरी प्रशासन अदालतलाई नै प्रभाव पारेर व्यक्ति बोकेर पैसा कमाउनका लागि अब आइएनजीओहरूबाट घटना परिचालित गर्न नदेऊ। बनावटी घटना बढी भए उनले आम्दानीको स्रोत बनाए के युवा युवतीहरूलाई। त्यही भएर कुनै घटना आइएनजीओले हेर्न नपाउने चाहिँ हामीले अब नजिर स्थापना गर्नुपर्छ। हेर्नुहोस्,
उपत्यकाभन्दा बाहिर जान नदिने या जानै पर्दा पनि सोध्न पर्ने भन्ने पनि छ त्यसमा, यसलाई चाहिँ कसरी हेर्नु?
योजनाबद्ध नि न्यायको लागि बोल्न नपाउने, आफ्नो घर जान नपाउने।